नमस्कार आदरणीय दर्शकवृन्दहरू, रेडियो सफलताको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नको लागि तपाईँ सबैलाई मैले आग्रह गर्न चाहन्छु। आज मैले कुराकानी गर्दैछु रोजगार संयोजकको जागिर 753 स्थानीय तहमा मागिँदैछ आवेदन। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत देशभरका 753वटै देश स्थानीय निकायमा एक एक दरबन्दी रहने गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार संयोजकको आवेदन माग गर्नुभएको छ। यसै विषयमा रहेर मैले जानकारी दिनेछु, कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। श्रम मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री रोजगार कार्यक्रममा संयोजक तथा श्रम मन्त्रालयका सहसचिव प्रकाश दाहालले देशभर सबै स्थानीय निकायमा करारमा रोजगार संयोजकका लागि शुक्रबारदेखि आवेदन माग गर्ने तयारी रहेको बताएको छ। दर्शकवृन्दहरू, 10,000 भन्दा कम जनसङ्ख्या भएका स्थानीय निकायमा नायब सुब्बा वा सो सरह र 10,000 भन्दा बढी जनसङ्ख्या भएका स्थानीय निकायमा शाखा अधिकृत सरहको करार दरबन्दीमा कर्मचारी भर्ना गर्ने तयारी रहेको दाहालले जानकारी दिएका छन्। करार अवधि एक वर्षको हुनेछ। 10,000 भन्दा कम जनसङ्ख्या भएका स्थानीय निकायको संख्या 48 रहेको छ। रोजगारीका लागि आवेदकले अनलाइन मार्फत फारम भर्ने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोगले तोकिएको योग्यता अनुसार नै रोजगार संयोजकको आवेदन लिइनेछ। दाहालले भने आवेदकहरूको छनौट कम्प्युटर प्रणालीबाट गरिनेछ। छनौटका लागि न्यूनतम शैक्षिक योग्यता आधारमा आवेदकले 70 अङ्क पाउने, त्योभन्दा माथिको योग्यता छ भने स्वत 20 अङ्क थपिने र कम्तीमा 2 वर्षको अनुभव भएका आवेदकको स्वत 10 अङ्क पाउने व्यवस्था गरिएको छ। यो सबै काम कम्प्युटर प्रणालीले गर्नेछ। 100 पूर्णाङ्क छनौट भएका आवेदकहरूलाई स्किल टेस्टका रूपमा कम्प्युटरबाट नै जम्मा 25वटा प्रश्न सोधिनेछ। रोजगार संयोजकको आवेदनका लागि 7वटै प्रदेशमा स्किल टेस्ट हुनेछ। देशभरिका आवेदकहरूले जुन प्रदेशमा गएर काम गर्न चाहेको हो त्यही गएर आवेदन र स्किल टेस्ट दिन सक्नेछन्, तर यसमा आरक्षणको व्यवस्था भने गरिएको छैन। अब मैले यो पनि जानकारी दिन चाहन्छु, रोजगार संयोजनको काम के हो। छनौट भएका रोजगार संयोजनले स्थानीय तहभित्र रहेका बेरोजगार व्यक्तिको तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी बेरोजगारको सूची अद्यावधिक गर्नुपर्छ र सूचीकृत बेरोजगार व्यक्तिलाई परिचय पत्र वितरण गर्ने, स्थानीय तहभित्र उपलब्ध रोजगारीका अवसरहरूको पहिचान गरी सोको सूचना प्रवाह गर्ने, स्थानीय तहभित्रको रोजगारीको सम्भाव्य स्थिति विश्लेषण गरी रोजगारीको तथ्याङ्क सङ्कलन गर्ने, रोजगारदाताका लागि श्रमिकको उपलब्धताको सम्भाव्यता जानकारी गराउने, रोजगारदाताबाट माग भए बमोजिम सूचीकृत बेरोजगार व्यक्तिलाई रोजगारीका लागि काममा जान सूचित गर्ने अथवा बेरोजगारीहरूको ज्ञान, सिप, अनुभव, क्षमता र बजारको माग आधारमा आवश्यक पर्ने सिप विकास तालिमको पहिचान गरी सम्बन्धित तालिम केन्द्रमा सिफारिस गर्ने काम गर्दछ। आदरणीय दर्शकवृन्द, तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुन्छ। साथमा हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहे। श्रम मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छ। अवश्य पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत देशभरका 753वटै स्थानीय निकायमा एक एक दरबन्दी रहने गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार संयोजकको आवेदन माग गर्नुभएको छ। यसमा तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ यदि बेरोजगार हुनुहुन्छ भने। यस्तै नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला ताकि हामीले अपलोड गरेका नयाँ भिडियोहरू तपाईहरू समक्ष सजिलै आइपुगुन्। यस्तै नयाँ भिडियोहरू लिएर हामी आउने नै छौँ। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।